फोहोर मैलाका समस्या जटिल बन्दै जाँदा झापा सिबस्ताक्षी नगरपालिका झिलझिलेका विद्यालयका अगाडि नै फोहोर मैला थुप्रिएको छ। विद्यालयको अगाडि फोहोर मैला थुप्रिएको 5 हप्ता भयो। यो विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई नै विद्यालयमा खानाको लागि भनेर ल्याएको खाजा पनि फोहोरको डङ्गुरको कारणले खान मन लाग्दैन। त के भन्नुहुन्छ संस्कार मन्टेसरीमा पढ्ने विद्यार्थी साना साना भाइ बहिनीहरू? आजको कार्यक्रम जनताको समस्या र गुनासोमा उहाँहरूसँग गरेको कुराकानीलाई पनि आज कार्यक्रममा देखाउनेछु। बहिनीको नाम?
अप्सना श्रेष्ठ।
कतिमा पढ्नुहुन्छ?
5।
अनि यहाँ स्कुलको अगाडि फोहोर थुप्रिएको छ होइन, 5 हप्ता भइसक्यो। अनि कतिको फोहोर मैला गनाइरहेको छ स्कुल पढ्दाखेरि?
गनाएको त छैन।
गनाएको छैन, तैपनि राम्रो त देखिएको छैन नि होइन?
छैन।
के भन्न चाहनुहुन्छ यति बेला हाम्रो सिबस्ताक्षीको नगरलाई, नगर प्रमुखलाई यति बेला
उनले भन्नुहुन्छ अरे।
भन्नु न।
फोहोर मैला हाम्रो स्वास्थ्यको लागि धेरै नराम्रो हो।
हजुर,
हामीले फोहोर मैला पार्यौँ भने
हाम्रो स्वास्थ्यको लागि नराम्रो हुन्छ।
नराम्रो हुन्छ।
ल
हावा पनि प्रदूषण हुन्छ, हामीलाई सास लिन गाह्रो हुन्छ।
ल ठिक छ। अब अर्को बहिनी, तपाईँको नाम?
मेरो नाम दर्शना श्रेष्ठ।
एकदम हाँस्दै हुन्छ है। के छ यसपालिको दसैँ कस्तो भयो?
राम्रै भयो।
राम्रै भयो। स्कुलै अगाडि फोहोर थुप्रिएको करिब 35 दिनभन्दा बढी भइसक्यो। नगरपालिकाको फोहोर उठाउने गाडी आउँदैन। के भन्नुहुन्छ यति बेला हाम्रो प्रधानमन्त्रीज्यूलाई? नगरपालिका र वडा कार्यालयले यति बेला फोहोर मैला व्यवस्थापन गर्न सकेको छैन।
त्यो फोहोर भनेको।
हजुर,
हामीले यिनीहरू सबैलाई यो हटाएर एक ठाउँ राख्नुपर्छ होइन। अनि त्यसपछि त्यो नगरपालिकाको गाडी आएपछि त्यहाँनिर फोहोरहरू फ्याल्नको लागि दिनुपर्छ। अनि यहाँनिर जहाँ पायो फोहोर फ्याल्नु हुँदैन, एक ठाउँ डस्टबिन राख्नुपर्छ ठाउँ ठाउँमा। अनि त्यही डस्टबिनमा फ्यालेर अनि त्यो नगरपालिकाको गाडी आउँछ। अनि त्यसमा त्यही डस्टबिन त्यो नगरपालिकाको गाडीमा फ्याल्दा हुन्छ नि त। तर अनि त्यो डस्टबिन त्यहीँ राखिदिँदा हुन्छ। अनि यहाँ सफा गर्ने, अनि यहाँनिर सबैजनाले सफा गर्नुपर्छ। अब यहाँ स्काउटहरू पनि हुन्छ नि त स्कुलतिर, स्काउटहरू सबै हिँडिरहेको हुन्छन्। अनि यहीँनिर यसो बाटोमा फोहोर देख्यो भने यसो सफा गर्नुपर्छ।
प्रधानमन्त्रीज्यूलाई चाहिँ के भनिदिनुहुन्छ? यति बेला नेपाल सरकारले 753 स्थानीय निकायमा फोहोर मैला ऐन लागू गरेको भए, फोहोर मैला वर्गीकरण गरेर व्यवस्थापन गरिदिएको भए आज यो समस्या नै आउने थिएन होइन। विद्यालय अगाडि फोहोर मैला थुप्रिएको छ, त्यहाँ हेर्नलाई पनि लाजमर्दो र घिनलाग्दो अवस्था भएको छ। अब दसैँ भर्खर सकियो, तिहार पनि आउँदैछ। यो नगरपालिकाले त यति बेला जनतालाई कतै अन्याय गरे जस्तो तपाईँलाई महसुस भएको छैन?
भएको छ, किनभने अब यो ठाउँ ठाउँमा के भन्छ उ त्यो फोहोर फ्याल्ने गाडी पठाउनुपर्छ नि त। तर यो पठाएको नपठाएको धेरै भएको छ।
ल, अर्को पनि बहिनी बोल्ने? ल ठिक छ। विद्यालय पढ्ने ससाना भाइ बहिनीहरूलाई त अगाडि फोहोरको डङ्गुर देखिँदाखेरि खाजा पनि खान मन लाग्दैन। फोहोर मैलाका कारणले वायु प्रदूषण बढ्ने उनीहरूको भनाइ छ। तर राज्य लाचार हुँदा झिलझिले बजार मात्रै होइन, सिबस्ताक्षीका सबै बजार क्षेत्रहरू कुरूप देखिँदै गएका छन्। स्थानीय सरकारको जन्म भएको 13 वर्ष बितिसक्दा पनि यो नगरपालिका, यो राज्यले अहिलेसम्म किन स्थानीय फोहोर मैला ऐन लागू गर्न सकेन? विडम्बना 2083 को असार साउन मसन्तामा कुनै पनि जनताले कर तिरेन भने नगरपालिका खातामा आम्दानी कसरी जम्मा हुन्छ? जनता समस्यामा छन्, जनता पीडामा छन्। छटपटाइरहेका जनताको समस्या लाचार भइरहेको स्थानीय सरकारलाई घुँडा टेकाउन कुनै न कुनै दिन यहाँका व्यापारी र जनता मिलेर नगरपालिका र वडा कार्यालयको ढोकामा फोहोर मैला थुपारिदिएपछि मात्रै यहाँको स्थानीय सरकारको होसमा चेत खुल्ला होइन भने एकादेशको कथा जस्तै जनतामाथि फोहोर मैलाको समस्या बढिरहँदा यहाँको सरकार टुलु टुलु हेरिरहेको छ।